कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। देश तीन तहको संरचनाबाट अगाडि बढिरहेको छ। एक किसिमको आशा अपेक्षा छ आम जनतामा। सरकारले त्यो आशा अपेक्षा पूरा गर्ने प्रतिबद्धता पनि जनाएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको छ, तर त्यसअनुसार काम भएको छ कि छैन, एउटा अहिलेको मुख्य प्रश्न यो हो। र आम जनतामा पनि एक किसिमको गुनासो पनि आइरहेको छ। यो बढी महत्त्वाकांक्षा भएर यस्तो भएको हो अथवा के भएको? आज हामी हिजोदेखि आजसम्मका सरकारका काम कारबाहीहरू, अहिलेको अवस्था, आम जनताको चाहना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री सांसद खगराज अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अहिले अब यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयलाई लिएर तपाईँले अलिक सरकार विरुद्ध नै जस्तो लाग्ने गरी बोलिरहनु भएको छ। एउटै जिल्लाको मन्त्री, सहकर्मी मन्त्री हुनुहुन्छ, आफ्नै सरकार छ, तर पनि पोखरा विमानस्थलको चर्को कुरा उठाइरहनु भएको छ यहाँले संसदमा, किन?
सरकारका प्रति मेरो कुनै गुनासो छैन। सरकार र त्यसमा पनि प्रधानमन्त्रीज्यू यसमा जानकार हुनुहुन्छ र उहाँले गम्भीर चासो बेला बेला राखिरहनु भएकै छ। खास गरिकन पोखरामा यो अन्तर्राष्ट्रिय उडान हुन सक्दैन भन्ने कुरा एकजना विज्ञले, अब मैले नाम लिएर किन मेरो योग्यता घटाउनु तपाईँ आफै जानिरहनु भएको छ, विज्ञले त्यो कुरा विज्ञता प्रदर्शन गर्दै उडानै हुन सक्दैन त्यहाँ भन्दै, अनि त्यो पनि पर्यटन मन्त्रालयले गठन गरेको विज्ञ समूहका मान्छे र होटलमा उनले प्रेजेन्टेसन गरे, प्रेजेन्टेसनै भएको होइन भन्ने जवाफ मन्त्रालयबाट आउनु, यस्तो आपत्तिजनक प्रेजेन्टेसन जुन भयो गलत छ भन्नु आउला भन्ने अपेक्षा गरेको भएकै होइन भन्ने कुरा आयो। खैर छैन भने सकियो। तर अब के हो भने आइकाओमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान भर्नका लागि अब एउटा निवेदन त दिनु पर्यो, त्यो प्रक्रिया पुरा भइसकेको छैन भन्नुपर्ने ठाउँमा अब यहाँ उडान हुनै सक्दैन भनिदियो। उसको उद्देश्य त्यो विज्ञप्रति मेरो सम्मान त छ, तर तिनले सुरुदेखि नै पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने 31-32 सालमा हामीले जुन जग्गा अधिग्रहण गऱ्यौँ, त्यो जग्गा अधिग्रहण गरेको बेलादेखि नै विभिन्न ढङ्गले काठमाडौँ सेन्ट्रलले कोरले पेरिफेरीलाई एक्सप्लाइट गर्छ भन्ने छ विकासको सिद्धान्तमा। पोखरालाई अगाडि बढ्नै नदिने, कहिले सानसाना पुवाल पऱ्यो भने ल पोखरा धसियो भन्छ, काठमाडौँमा बालुवाटारमा पुवाल पऱ्यो त भन्दै पोखरेली त भन्दैन नि। अनि पोखरेली सारा मान्छे अनसनै बस्नुपर्ने होइन, रिले अनसन बस्नुपर्नेसम्म पुर्याएर काठमाडौँका तथाकथित आफूलाई विज्ञ र बुद्धिजीवी ठान्ने केही मान्छेहरूले पोखरा विरोधी गतिविधि जो निरन्तर गरिरहेका छन्, त्यो मेरो जन्मकालदेखि म जहिले सचेत भएँ, राजनीतिक जन्मकालदेखि म जहिलेदेखि सचेत भएँ, निरन्तर मैले भोगिरहेको छु। र त्यो अहिले मात्रै होइन, मैले 51 सालदेखि संसदमा तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ, निरन्तर पोखराको एयरपोर्टको लागि मैले आवाज उठाएकै छु। र अहिले त मेरै निर्वाचन क्षेत्रमा नै त्यो अन्तर्राष्ट्रिय विमानस्थल छ र रनवे जुन थियो त्यो रनवेको 705 भन्दा बढी रोपनी जग्गा अधिग्रहण गर्न बाँकी थियो। र
यो त अब विकासको दृष्टिकोणको कुरा भयो होला, तर अब त्यहाँको वातावरण, भौगोलिक अवस्थामा केही समस्या छैन त?
अब त्यहाँ मैले मन्त्रीज्यू जाँदाखेरि एउटा विज्ञ समूहसहितको थियो, मैले उहाँहरूसँग एउटा जिज्ञासा राखेँ, तपाईँ जिनेभा इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्टमा भ्यालीको हिसाबले यसको फराकिलोपनामा के कमी छ? पहाड उस्तै छन्, उचाइ झन् त्यो अग्लो छ, किन हुन सक्दैन, मलाई जवाफ दिनुहोस् भने उहाँले जवाफ दिनु भएन। एकोहोरो परम्परागत जवाफ दिएर टार्न खोज्नुभयो। त्यसैले त्यो इन्टरनेसनल भन्ने शब्दै राख्न चाहनुहुन्थेन उहाँहरूले, र रिजनल इन्टरनेसनल भन्ने अहिले भएको छ। अब त्यसमा 747 जेट विमानसम्म आउन सक्ने गरेर त्यसको जुन व्यवस्थापन एस्टिमेट भएको छ, कहिले महँगो भयो भनेको छ, कहिले कर्मचारी युनियनहरू त्यसको विरुद्ध लाग्ने, कहिले चाहिँ नि काठमाडौँका बुद्धिजीवीहरू लाग्ने, कहिले चाहिँ नि सरकार नै विगतको समयमा सरकार नै त्यसमा हुन सक्दैन भन्ने थियो। र मुआवजा जुन रनवेको बाँकी थियो पृथ्वी सुब्बा गुरुङ जो अहिलेको मुख्यमन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा मलाई नै मेरो संयोजकत्वमा त्यो मुआवजा रनवेको दिने सम्बन्धी जुन कमिटी थियो त्यसको म संयोजक भएँ र मैले मुआवजा लिने मान्छे कुन कहिल्यै चिनिनँ र त्यसको चाहिँ गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले सब सविस्तार कुरा गरेँ। गरिसकेपछि उहाँले पर्यटन मन्त्रीलाई यो मुआवजा राहत स्वरूप दिएर भए पनि टुङ्ग्याउनुहोस् भनेर त्यो वितरण गरियो। वितरण गरेर जग्गाको मुआवजा बुझेको तेस्रो दिनको दिन नै बिचरा जग्गा धनी बित्नुभयो। मैले पछि मात्रै थाहा पाएँ। त्यसै
अब अहिले चाहिँ के छ अवस्था? तपाईँकै पार्टीको सरकार छ, जिल्लावासी नै मन्त्री हुनुहुन्छ कास्कीबाटै, भनेपछि अब अहिले त सबै समस्या समाधान भएर यो त एकदमै द्रुत गतिमा अगाडि बढ्नुपर्ने हो नि, होइन? फेरि तपाईँले संसदमा पनि कुरो उठाइरहनु भएको छ भनेपछि त समस्या अझै पनि छ कि फेरि?
मैले त सजग सतर्क गराइरहेको छु। मलाई विश्वास छ यो समयभित्रै सम्पन्न हुन्छ।
यो सरकार संवेदनशील छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सन्दर्भमा,
बिल्कुल एकदम राष्ट्रिय गौरवको आयोजना हो। सरकार एकदम संवेदनशील छ।
भनेपछि पोखराले कोल्टे फेर्छ अब पर्यटनका सम्बन्धमा, उड्डयनका सम्बन्धमा।
फेर्छ फेर्छ। खालि अहिले एउटा त्यहाँ सरकारी कर्मचारीहरूले केही उच्च अधिकारीले अब अरू आयल निगमको लागि थप जग्गा चाहियो अथवा ह्याङ्गरका निम्ति अझ व्यवस्थित गर्न जग्गा चाहियो भन्ने कुरा आयो। त्यसैले मुआवजाका सम्बन्धमा या अधिग्रहण गर्नुपर्ने सम्बन्धमा तिमीहरूको जग्गा भए नि हुन्छ नभए नि हुन्छ भन्ने ढङ्गको कुरा पनि गर्ने, चाहिने हो भने जनता संवेदनशीलतापूर्वक दिन पनि तयार छन्। तर त्यसको आवश्यकता हो कि होइन, औचित्य हो कि होइन, थप्नुपर्ने हो कि होइन, आयोजना कसरी गइरहेको छ, आयोजनाका कामहरू स्टेप बाई स्टेप जनता जान्न चाहन्छन्, अब अधिग्रहण गर्नुपर्ने अवस्था हो कि होइन, यो जनताको सार्वभौम अधिकार हो। त्यसैले गुमरामा नपार र प्रष्ट पार जनता एयरपोर्ट बनाउन सम्पूर्ण पोखरेली जनताहरू एकताबद्ध छन् भन्ने म्यासेज जनताको तर्फबाट मैले खबरदारी गरिरहेको हो।
अब यो चाहे यो हवाई उड्डयन सम्बन्धी विवाद किन यति धेरै हुन्छ? यसमा के अलिकति कमिसनको कुरा छ कि अलिकति हामी काम गर्न जान्दैनौँ कि अलिक तरिका पुग्दैन कि के छ?
म यसमा धेरै
धेरै विवादित हुन्छ यो, चाहे जहाजको कुरा होस् चाहे विमानस्थलको कुरा होस्। अब धेरै स्थानमा विमानस्थल निर्माण भइरहेछ।
अब यो नेपालमा मात्रै भएको हो, चर्चा भएको जस्तो हामी गर्छौँ। मलाई अन्त धेरै जानु छैन। नारिता इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि नै दुईजनाको ज्यान गएको छ। विभिन्न विमानस्थलहरूमा, चाहे त्यो ताइपेको होस्, चाहे चाहिँ बेजिङको होस्, चाहे दिल्लीको किन नहोस्, मोनोरेल लाने कि नलाने भन्ने सम्बन्धमा होस्, हरेक ठाउँमा यी समस्याहरू आइरहन्छन्। त्यस कारणले हामी कहाँ मात्रै हो कि भन्ने हामीलाई यो खालको प्रकारको एउटा बनेको हो। अब सानो देशले केही नै गर्न सक्दैन भन्नेहरूलाई नयाँ कुराहरू हुँदाखेरि अब गर्नेहरूको खुट्टा तान्ने बानी पनि छ कसैको, गर्न नदिने पनि बानी छ। अर्को कुरा चाहिँ नै सर्वज्ञ मै हुँ भन्ने, अब जो अब मन्त्री हुने बित्तिकै या अब व्यवस्थापक हुने बित्तिकै, अब चाहिँ एमडी जिएमहरू हुने बित्तिकै सर्वज्ञ हुँदैन।
यो हिजोको भन्नुभयो कि आजको अनुभव बताउनु भयो यहाँले?
मैले हिजोको र अब आज त झन् झन् धेरै ध्यान दिनु पर्यो। हिजोदेखिकै कुरा भन्दै आएको मैले, आज त झन् धेरै ध्यान दिनु पर्यो।
अहिले त दुई तिहाई बहुमत छ नि त, दुई तिहाई बहुमत छ अहिले।
दुई तिहाई भन्दा पनि नयाँ युग हो। दुई तिहाई त अब जनतालाई हामी शिर निहुर्याएर धन्यवाद दिन्छौँ, उहाँहरूले हामीलाई विश्वास गर्नुभयो, काम गर्नेछन्। अब देशमा स्थायी सरकार 5 वर्षको कम्तीमा दिगो सरकार हुनेछ, त्यसले विकासको गति तीव्र बनाउन सक्नेछ भन्ने जुन आशा अपेक्षाका साथ जनताहरूले हामीलाई म्यान्डेट दिनुभयो, त्यसका प्रति नतमस्तक हुँदै हामी उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छौँ र हामी उहाँहरूका इच्छा आकाङ्क्षा पुरा गराउन सतत प्रयत्नशील छौँ।
तपाईँ त मन्त्री पनि भइसक्नु भएको छ, मन्त्रालय पनि सम्हालिसक्नु भएको छ, स्वास्थ्य मन्त्रालय। पछिल्लो समयमा स्वास्थ्य मन्त्रालयले यसअघि चाहिँ राम्रो काम गरेको भनेर पनि एक किसिमको प्रचार प्रसार राम्रै भयो, गगन थापाको माध्यमबाट यी कामहरू भए भन्ने कुरा पनि आयो। तर तपाईँले मेरो आफ्नै पालामा भा हुन् भनेर पनि भन्ने गर्नुभएको छ, यो के हो वास्तविकता?
म चाहिँ सत्यका आधारमा, तथ्यको आधारमा सत्य पत्ता लगाउन तपाईँहरू सबैलाई निवेदन गर्छु। अब म तपाईँलाई एउटा कुरा के भनौँ भने, जे कुरा भएका छन् नयाँ कुरा अहिलेसम्म म पछिका मन्त्रीज्यूहरूले गर्न खोज्न जो भएको छ ती कुरा मैले स्वास्थ्य नीति 22 वर्षपछि नयाँ स्वास्थ्य नीति बनाएँ।
जनसङ्ख्या नीति नेपालमा छँदै थिएन। मेरै पालामा मैले आफ्नै पहलमा जनसङ्ख्या नीति पपुलेसन पोलिसी पनि त्यही बेला बन्यो। मानव अङ्ग प्रत्यारोपण ऐन मैले नै लिएर आएँ र पारित पनि भयो। खोप कोष ऐन त्यति बेलै पारित भयो। र म बिमा सम्बन्धी पाइलटिङको सुरुवात मात्रै होइन, बिमा ऐन अर्थ मन्त्रालय र कानुन मन्त्रालयले हामीलाई अध्ययनको निम्ति जरुरी भयो भने समयभित्र दिएन, नदिएपछि गठन आदेश मार्फत विकास समिति मार्फत मैले नै बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम, त्यसमा पनि सामाजिक स्वास्थ्य बिमा भनेको थियो। जो अपलिफ्ट गर्नुपर्ने, अति पछाडिएको, अब सरकारले सहयोग गर्नुपर्ने समुदाय, लक्षित समुदायलाई सरकारले नै अब त्यसको योगदान बापतको तिर्नुपर्ने गरेर मैले नै सुरु गरेको थिएँ। यसलाई चाहिँ पछिका मन्त्रीहरूले अगाडि बढाउनु हो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र
निरन्तरता मात्रै दिइएको हो।
अझ साइजमा पनि बढाउनु भयो होला, म त्यो निरन्तरता त हुँदै हो। अब त्यति मात्रै होइन, अस्पतालमा फार्मेसी अनिवार्य थिएन, अस्पताल सञ्चालन निर्देशिका थिएन, जनस्वास्थ्य ऐन मैले ड्राफ्ट गरेको अहिलेसम्म ल्याउन सकिएको थिएन। उपेन्द्र यादवले मन्त्रीज्यूले हिजो प्रस्तुत गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मसँग समय कम थियो, तपाईँ बुझि नै हाल्नुहुन्छ, हामी संविधान बनाउने बेलामा थियौँ। र नेपालीहरू बाहिर गएर उपचार गर्छन् भने नेपालमा हुने उपचार बाहेकको उपचारमा रिफर गरेर मात्रै जहाँ गएको उपचार खर्च तिर्ने, नत्र नतिर्ने भने क्याबिनेटबाटै पास गराएको मैले नै हो। हिजै गगन थापाले बोलेको तपाईँले सुन्नुभयो संसदमै, होइन? अब त्यो त मेरा मुखिन्जेल भन्नु पऱ्यो नि, सामुन्नेमा राखेर भन्नु पऱ्यो। कसैले प्रचार गर्दा म प्रचारमा भन्दा काममा बढी केन्द्रित भएर प्रचारका प्रति मेरो सम्मान छ, तर म व्यक्तिगत रूपमा हिरो बनेर देश बन्छ भन्ने पक्षमा छैन।
तर अब आफूले गरेको काम हो भने जनतालाई मैले यति गरेँ, अब यो सुविधा प्राप्त हुँदैछ भनेर जनतालाई सूचना दिनु प्रचार त होइन नि त, त्यो एउटा त सूचनाको आदान प्रदान पनि हो नि त। तपाईँले त्यो गर्न सक्नुहुन्थ्यो नि आफ्ना पालामा, यदि तपाईँले गर्नुभएको हो भने।
अब म त्यसमा हुनसक्छ मेरो केही कमी कमजोरी रह्यो होला नि, त्यसलाई मैले समीक्षा गर्नुपर्छ। तर म सिन्सियरली अब तपाईँ 75 जिल्लामा महिलाहरूको सिजरिङ सेसन भन्छ, अपरेसन गरेर बच्चा निकाल्ने व्यवस्था गर्न र दुर्गममा विशेषज्ञ डाक्टरहरू पुर्याउन छात्रवृत्तिका डाक्टरहरूलाई अनिवार्य गराउने कुरा बिपिकेएचएसको छात्रवृत्तिको कोही पनि जाँदैन थियो। मैले इलिजिबल लेटर त्यहाँदेखि लाइसेन्स दिने र त्यसो क्लियरेन्स लेटर नदिने कुरा त्यहाँबाट सुरु गरिसकेपछि दुर्गममा विशेषज्ञ सेवा त्यहीँबाट सुरु भयो र सिजरिङ सेसन आमाको पेट चिरेर बच्चा पनि जोगाउने, आमा पनि जोगाउने र त्यो व्यवस्था पनि गरियो। त्यति मात्रै नगरिकन आमा सुत्केरी हुन सकेनन् भने रिजनल अफिसहरूमा विशेष पैसाको व्यवस्था गरेर हेलिकप्टरबाट आमालाई ल्याउने व्यवस्था पनि त्यहीँबाट सुरु भयो।
त्यही त अब जस्तो यस्ता राम्रा चाहिँ कामहरू भएका छन् भने अब यो प्रचारमा नजाँदा या जनतालाई यो काम भएको छ है नभन्दाखेरि त जनतालाई, आम जनतालाई थाहै हुँदैन, अनि त्यो जनताले सुविधा चाहिँ कसरी लिने त?
औषधिको मूल्य निर्धारण थिएन हो, त्यो होइन, त्यो त यस्तो छ, त्यो त यस्तो छ, कस्तो छ भने हाम्रो राष्ट्रिय शिक्षा स्वास्थ्य तथा सूचना केन्द्र भन्ने नै छ।
राज्यले मलाई यो सुविधा दिँदैछ भन्ने नै थाहा हुँदैन नि त।
त्यसको मुख्य काम नै म जनतालाई हेल्थ हाइजिन, स्वास्थ्य प्रवर्धनात्मक स्वास्थ्य सम्बन्धी मुख्य पाटो नै त्यसैको हो र मन्त्रालयले यही सुविधा दिन्छ। त्यो तपाईँले देख्नुभयो नि, अब नन कम्युनिकेबल डिजिजहरूको सम्बन्धमा गाइडलाइन पनि त्यही बेला बनाइयो। अनि ब्याक्टेरिया एन्टी माइक्रोबायरल रेसिस्ट सम्बन्धी गाइडलाइन पनि त्यही बेला बनाइयो। तपाईँले देख्नुभयो भूकम्पको बेला तपाईँले कुनै गुनासो सुन्नु भएन, निःशुल्क उपचार त्यतिको गरियो। अर्थ मन्त्रालयले एक पैसा दिएन। विश्व स्वास्थ्य सङ्गठनबाट मैले 7 करोड, नेक्स्ट साइनमा 10 करोड ल्याएर 17 करोडले सबै ठाउँमा जहाँ भूकम्प अति प्रभावित ठाउँ थियो त्यहाँ चाहिँ मान्छेका मल्टिपल फ्र्याक्चरहरूको उपचारको प्रबन्ध पनि गराइयो र निःशुल्क औषधि उपचार पनि त्यही बेला गराइयो।
अब तपाईँले भन्दै हुनुहुन्छ,
त्यस कारणले के हो भने काममा कर्तव्यमा निरन्तर लाग, प्रचार तिम्रो कुरा मुख्य होइन भन्ने सिद्धान्तले म गाइडेड हुन्छु।
त्यही त तपाईँले यति लामो लिस्ट बताउनु भयो तपाईँले आफ्नो पालामा गरेका कामको, गगनजीले त्यस्तै लामो लिस्टहरू बताउनुहुन्छ, बताइरहनु भएको छ होइन।
धन्यवाद छ।
अब नीतिगत रूपमा अथवा कागजमा अथवा मन्त्री परिषद स्तरीय निर्णयमा अथवा मन्त्रालयको निर्णयमा चाहिँ यति राम्रा काम हुने, तर अहिले अब वास्तविकतामा बाहिर निस्केर हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा यति धेरै विकृति छ।
छ छ
एउटा बिरामी अस्पताल जान डराउँछ, अस्पतालको पनि फेरि आफ्नै किसिमको समस्याहरू होलान्, डाक्टरको पनि आफ्नै किसिमको समस्या होलान्। अब खल्तीमा मसँग यति पैसा नभइकन मैले उपचार पाउँदिनँ भनेर मानिसले दुःख गरेर कमाएको पैसा पनि मुठी कसेर मेरो उपचार, मलाई रोग लागिहाल्यो भने उपचार गर्नुपर्छ भनेर लाखौँ जम्मा गरेर राख्नुपर्ने अवस्था छ। आखिर फेरि बाहिर मैदानमा अथवा वास्तविकतामा त समस्या जहाँको त्यहीँ छ नि। अनि तपाईँले भन्ने गरेको जस्तो या गगन थापाले भन्ने गरे जस्तो यी नीतिगत सुधारले आखिरमा परिणाम के ल्यायो त भन्ने अलिकति गहिरिनुपर्छ नि होइन यसमा?
यसमा के छ भने हामीले तपाईँलाई आज म पोल खोलिदिन्छु।
अवश्य।
यसमा समय हामी कुनै बेला अलि विशेषै चर्चा गरौँ न, तपाईँले पृष्ठभूमिमा अरू कुरा भन्नुभएको छ, त्यसको पनि लागि पनि मलाई समय चाहिन्छ। छोटो कुरा म के बताउँछु भने औषधि इन्डियन कम्पनीबाट वा अरूबाट खरिद गरेको, जसले खरिदको लाइसेन्स लिन्छ, लाइसेन्स लिएको मान्छेले 25 वर्षसम्म होल्ड गर्छ, उसले इजाजत दिए अर्कोले पाउने, अरू नत्र अरूले ल्याउन नपाउने कानुनी प्रबन्ध। त्यो कानुनी प्रबन्ध मात्रै होइन भनेको, त्यसैले कानुनमा सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने एउटा अदालतले, अनि मैले त्यसलाई सुधार गर्नु अदालतले अड्काइदियो।
यो कानुनले नै त्यसो भनेको छ।
हेर्नुहोस्, औषधिको मूल्य निर्धारण छैन, चामलको छ, चिनीको छ, उखुको कहिलेकाहीँ गरे जस्तो गरिन्छ होइन, मलको छ, तर औषधिको छैन। औषधिको मूल्य निर्धारण गर्ने जुन समिति हुन्छ, औषधि परामर्श समिति, त्यसको बैठक नभएकै 22-23 वर्ष। अनि मैले बैठक बसाएँ र औषधिको मूल्य निर्धारण गरेँ। मूल्य निर्धारण गर्दा के के घटना भयो अर्को कुनै बेला सन्दर्भमा बताउँला। र औषधि अस्पतालमा फार्मेसी अनिवार्य गर्दाखेरि जनताले रिलायबल क्वालिटी भएको औषधि पाउने व्यवस्था सुरु भयो। यो त सामान्य कुरा हो। यी
यहाँ त्यहाँ पनि सिन्डिकेट छ, तर कानुनले नै व्यवस्था गरिदिएको छ होइन उसो भए।
होइन, औषधि व्यवस्था विभाग छ नि हाम्रो, उसको अनुगमनै गर्दैन। अनि त्यसमा चाहिँ नि सिधै चाहिँ नि अब कमिसनको चाहिँ नि खेलो फड्को हुन्छ। अब अहिले जेनेरिक नाम लेख्नुपर्छ भने मैले गाइडलाइन बनाएँ, अहिले त कानुनमै अब हामीले प्रस्तावित गरेका छौँ, डक्टरहरूले औषधि कम्पनीको नाम सिफारिस गर्नु त होइन, जेनेरिक नाम लेख्नुपर्छ।
तपाईँले अहिले जति पनि समस्या बताउनु भयो नि, एउटा मन्त्रीले चाहँदा पनि यो सुधार गर्न सकिँदैन थियो, तपाईँले सुधार गर्न सक्नुहुन्न थियो?
होइन, सुरुवात त धेरै गरियो, तपाईँले आफै देख्नुहुन्छ। तपाईँले त्यतिखेरका विभिन्न बुटवल, अब कस्तो भने बुटवलको लगायतको देशका सबै अस्पतालको जग्गामा जो फार्मेसीहरू अरू पसलहरू जो खोलिन्छ नि, त्यो त के हो भने सिन्डिकेट चाहिँ नि राजनीतिक दलका नेताहरूलाई लगायो, अनि सिन्डिकेटका भरमा चाहिँ नि यसो पैसा अलिकति थप्यो, उनीहरूले लिएर 20औँ वर्ष 25औँ वर्ष हुँदैन। सार्वजनिक खरिद ऐन अन्तर्गत यो टेन्डर गरेर गर्नुपर्छ भन्दा मेरो विरुद्ध बुटवलमा सबै त्यतिखेरको एमाले, त्यतिखेरको माओवादी, त्यतिखेरको काङ्ग्रेस, सामान्य सुशील कोइरालाकै कार्यकक्षमा मलाई बोलाएर यो उनीहरूलाई पनि दिनु पऱ्यो भने म बरु राजीनामा दिन्छु, म यो छोड्दिनँ भनेर मैले भनिसकेपछि
तपाईँलाई पार्टीभित्रैबाट पनि प्रहार भयो।
पार्टीभित्रबाट त होइन, पार्टीका केही मान्छेहरू लाग्नुभयो, ठुलै पोस्टका मान्छे पनि लाग्नुभयो, तर मैले गलिनँ। र अनि अहिले वर्षेनी करोडौँ रुपियाँ आम्दानी बुटवल अस्पतालले गर्छ, यसले देशभरि नै गर्यो, नयाँ सुरुवात भयो। त्यो सायद चाहिँ धनगढीमा पनि त्यही भयो होइन। त्यसैले के हो भने अडान एउटा मन्त्रीले देशको हित चिताएर अनि यो इक्विपमेन्ट खरिद गर्ने, औषधि सप्लायरहरू या अरू अन्य प्रकारका गलत मनसाय बोकेका मान्छेसँग सम्झौता गरेन भने स्वास्थ्य क्षेत्रमा सुरुवात हुन्छ नयाँ कुरा। र अब मलाई विश्वास छ यो सरकारले बुझेको छ, प्रधानमन्त्री यसमा वाकिफ हुनुहुन्छ र अब नयाँ युग सुरु भयो।
कहिलेदेखि?
यो प्रारम्भै हो, कानुनै हिजो आइसक्यो। मानव अङ्ग प्रत्यारोपण मैले जुन ल्याएँ अथवा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन मैले ल्याएँ, त्यो त डिपाचर त त्यहाँबाट सुरु भएको थियो, तर अहिले मेगा डिपाचर सुरु भएको छ। म एकदम खुसी छु अहिले सरकारको स्वास्थ्यसँग सम्बन्धित विषयमा जुन काम प्रारम्भ गर्दैछ यसका प्रति मेरो ठुलो आशा भरोसा छ।
एउटा मन्त्रीले साँच्चै जनताको लागि, देशको लागि या जे गर्नुपर्ने हो, विकृति विसङ्गति जति छन् त्यसलाई हटाएर एउटा चाहिँ सही ढङ्गले जसरी काम गर्नुपर्ने हो त्यो गर्न चाह्यो भने कति सजिलो अप्ठ्यारो छ हाम्रो सन्दर्भमा, चाहे हिजोको कुरा गरौँ या चाहे अहिलेको कुरा गरौँ।
म तपाईँलाई
अब कालीमाटी तरकारीको प्रसङ्ग पनि छ अहिले होइन, व्यवसायीहरूले त्यहाँ हडताल गरिरहेछन्।
यो सिन्डिकेट
कसै कतिको सक्छ एउटा मन्त्रीले काम गर्न?
मन्त्रीले प्रधानमन्त्री देशप्रति वफादार छ भने मजाले गर्न सक्छ। तपाईँ अब ट्रमा सेन्टर तपाईँ देख्नुहुन्छ नि, वर्षौँसम्म अलपत्र थियो। मैले कति कन्भिन्स गर्दा गर्दै बल्ल बल्ल चाहिँ नि ट्रमा सेन्टर सुरु भयो। आज त विपन्न नागरिकको खुट्टा भाँचिँदा नि सन्चो के अरे उपचार गर्न पाउँछ नि। धनीका लागि त ठुल्ठुला हस्पिटल छन्, गरिब विपन्नहरू अब रोड सेफ्टी मेजर्स हामी अपनाउँदैनौँ, ठाउँ ठाउँमा चाहिँ एक्सिडेन्ट हुन्छ, तिनका खुट्टा भाँचिन्छ, टाउको फुट्छ, कहाँ उपचार हुने? त्यसो भएर यो कुरा मैले प्रधानमन्त्रीलाई कन्भिन्स गराएँ अनि हामीले ह्यान्डओभर गऱ्यौँ र आज जस्तो तस्तो अवस्थामा सञ्चालित छ। त्यसैले अब यी देशमा हरेक ठाउँमा कसैको सिन्डिकेट, या तरकारीको सिन्डिकेट भन्नुहोस्, यातायातको सिन्डिकेट भन्नुहोस्, निर्माण व्यवसायको सिन्डिकेट भन्नुहोस्, यावत ठाउँका सिन्डिकेटहरू, औषधि सप्लायरहरूको, इक्विपमेन्ट सप्लायर्सहरूको सिन्डिकेट भन्नुहोस्, यी सबै सिन्डिकेट तोडेर अगाडि बढ्ने काम जो सरकारले सुरुवात गर्यो, कसैले गर्न सकेका थिएन, अदालतले भनिरहन्थ्यो, सुरुवात गर्यो। होइन यो त अहिले त उही लेभलमै चलिरहेछ भनेर हामी नकारात्मक प्रचार धेरै गर्छौँ। राम्रा काम जसले गरेका छन् तिनलाई कन्टिन्यू गरौँ, नयाँ राम्रा काम गर्नलाई सरकार जो उद्देश्य छ त्यसमा सबैले समर्थन गरौँ। यसो गर्दा जनताले सुविधा पाउँछन्। सुविधा पाउँदाखेरि सत्ता पक्ष के प्रतिपक्ष के सबैलाई, सबैको उद्देश्य त त्यही हो नि।
अब तपाईँ एमालेको नेता पनि हुनुहुन्छ, मन्त्री पनि भइसक्नु भएको छ, अहिले अब नेकपाको, अहिलेको नेकपा तत्कालीन एमाले, अब अहिले सरकारको सँग दुई तिहाई बहुमत पनि छ। अहिलेको सरकारको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? एकैछिन नेकपाको नेता अथवा सांसददेखि बाहिर निस्किएर तपाईँले आम नागरिक भएर यसो निहाल्दाखेरि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको सरकारको काम कारबाहीप्रति?
तपाईँलाई एउटा कुरा म भन्छु, त्यसपछि तपाईँको प्रश्नमै केन्द्रित हुन्छु म।
अवश्य,
यो
हामी अन्त्यमा पनि छौँ, छोटोमा बताइदिनु होला यो।
देशमा प्रदेश सङ्घ भन्ने, प्रदेश भन्ने कहिले थियो र? गाउँ विकास समिति थियो, केन्द्र सरकार भन्ने थियो, बरु प्रदेश भन्ने त छँदै थिएन। नयाँ संरचनामा छौँ हामी, त्यस कारण नयाँ काम गर्दाखेरि मान्छे अल्मलिन्छ। त्यो अलमल कहीँ देखिएको मात्रै हो, तर सुरुवात सकारात्मक छ। यसमा सबैले सहयोग गरेर सङ्घीयतालाई सफलीभूत बनाउनु छ। जनताका अधिकार जनताकै पुर्याउन र जनताको सेवामा सरकार सेवक भएर जानुपर्नेछ र यो कामको सुरुवात गुड गभर्नेन्सको हिसाबले भन्नुहोस्, या तपाईँ अहिले पूर्वाधार निर्माणको कुरा भन्नुहोस्, या अब हाम्रो अन्तर्राष्ट्रिय कनेक्टिभिटीका कुरा भन्नुहोस्, या दुई देशबिचको अन्तर्राष्ट्रिय सुसम्बन्ध कायम गर्ने, राष्ट्रिय हितमा कायम गर्ने कुरा भन्नुहोस्, अन्तर्राष्ट्रिय मिसनमा हामीले दौत्य सम्बन्ध बढाएको कुरा भन्नुहोस्, या अब सरकारको यो काम कारबाहीलाई नरुचाउनेहरू जहिलेसम्म लुटेर खाइरहेका थिए तिनीहरूको जुन सपना, स्वर्गको सपना चकनाचुर हुन लागेकोले आत्तिएकाहरू भन्नुहोस्, अलग कुरा हो। नत्र भने हाम्रो देशको स्थिरता हिजोदेखि आजसम्म तपाईँ हेर्नुहुन्छ भने भीमसेन थापा जङ्गबहादुरले 30-32 वर्ष शासन गरेदेखि यता राणा शासनकै पनि या बीपी कोइराला जस्ता दुई तिहाई बहुमत ल्याएका प्रधानमन्त्रीदेखि यता कसैले पनि 5 वर्ष पुरा काम गर्न पाएन। नेपालको स्ट्याबिलिटीले यो कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपाललाई अगाडि बढ्न नदिने, उनीहरूका स्वार्थको खेल मैदान यसलाई बनाउने जुन खोजिरहेका छन् त्यो कुरा वर्तमान प्रधानमन्त्रीले राम्ररी बुझ्नुभएको छ। देशको हितको देशभक्त एउटा योग्य देशभक्त चाहिँ नि नेपालले अहिले प्रधानमन्त्री पाएको छ। यो प्रधानमन्त्री नेकपाको मात्रै होइन, यो नेपाली काङ्ग्रेसको पनि हो, यो प्रतिपक्षको पनि हो, किसान मजदुर महिला युवा युवतीहरूको हो। र यसैले अब विकासका चौतर्फी विषयमा यसले चाहिँ नि आफ्नो सुरुवात राम्रो गरेको छ र सुशासनतर्फ यो अगाडि बढेको छ।
ठिक छ, तपाईँले भने जस्तै अब यी दीर्घकालीन कुराहरू सरकारले बुझेकै होला, त्यसको रणनीति नीति बनाएर अगाडि बढ्ने तयारी गरेको होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अब यो साना साना खाल्डाखुल्टी पुरेर जनतालाई ए सरकारले के गर्दैछ कि भन्ने प्रत्याभूति दिए त जनतामा आश हुन्थ्यो नि, अनि दीर्घकालीन कामहरू सरकारले ढुक्कसँग कुनै विरोध नभइकन आनन्दले गर्न पाउँथ्यो नि।
तपाईँ कमजोरी भन्दा नि तपाईँले मलाई भन्नुहुन्छ भने अब यो कस्तो बेला हो भने सरकारलाई जनताले welcome गरे नि, त्यसैले जनतालाई सरकारले प्राइज दिने बेला हो, पुरस्कार दिने बेला हो।
यसमा चाहिँ अलिकति कमजोरी भयो होला नि त, होइन?
जनता तपाईँहरूलाई हामी अभिनन्दन गर्छौँ, हामीलाई समर्थन गर्नुभयो, धन्यवाद छ भनेर। त कहिलेकाहीँ के छ भने तिनवटा त सरकार छन्, अनि यसो भनिदिन्छ लौ काँक्रामा पनि कर लायो होइन, घिरौँला नि कर लायो, निउराको मुठोमा नि कर लायो भनेर भनिदिन्छ। अब त्यो हुँदै नभएको कुरा विपक्षीले चाहिँ नि प्रचार गर्दाखेरि पोलिटिकल स्टेबिलिटी हुँदैन। त्यसैले भएको कुरामा गुणदोषको आधारमा आलोचना गर, विरोध गर, त्यसले सरकार सच्चिनुपर्छ। त्यसले गर्दा त अब हामी पनि के हो भने यस सरकारलाई आँखा चिउलेर विरोध गर्ने भए भनेपछि हामीले पनि सकारात्मक सुझाव र आलोचना त गरिरहेकै छौँ नि सरकारलाई, बेला बेलामा खबरदारी त गरेकै छौँ हामीले। त्यसैले सरकार मूल रूपमा ठिक छ, तर सरकारले जे दिनु पर्थ्यो जनतालाई सुरुमा त्यो दिने कुरामा सरकार अल्मलियो अल्मलियो अल्मलियो।
उपहार भएन जनतालाई। हस्, यहाँलाई धेरै धन्यवाद यो समय र यो कुराकानीको लागि।
यो मौका दिनुभयो। अब सरकारका सम्बन्धमा समेत केही जिज्ञासाहरू मेटाउने मौका दिनुभयो। आम जनताप्रति म नतमस्तक हुँदै सम्मान व्यक्त गर्न चाहन्छु। यो सरकार तपाईँहरूको हो र सरकारले राम्रो काम सुरुवात गरेको छ। तपाईँको महत्त्वपूर्ण माध्यम मार्फत यो कुरा भन्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक हामीसँग हुनुहुन्थ्यो सांसद पूर्व मन्त्री खगराज अधिकारी। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।